दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर म धरान 5 देउराली, तल्लो देउरालीमा आएको छु। मेरो फ्रेममा हुनुहुन्छ हस्तबहादुर राई सेवा। नमस्कार हजुरलाई, स्वागत छ।
नमस्ते, स्वागत हजुर।
अब हिजो तपाईँहरूको यो गाउँ छिमेक टोलमा मेयर हर्क साम्पाङ आउनु भएको थियो होइन?
हजुर।
के के कुराकानी भयो, तपाईँहरूले के के प्रस्ताव राख्नुभयो, मेयर साहबले के के कुरा गरेर जानुभयो, के के छ त, स्थानीयवासीहरू के छन्, मेयर साहबको भनाइप्रति तपाईँहरू कतिको उत्सुक हुनुहुन्छ त?
होइन, अब मलाई त कस्तो लाग्छ भने मेयर साहबले अब सबैले हाम्रो ठाउँ त सुकुम्बासी भनिदिन्छ नि त, यही सुकुम्बासी भन्छ। सुकुम्बासी ठाउँमा मेयर साहब हिजो आउनुभयो। अब उहाँको आसन ग्रहण देखेँ मैले, उहाँ झन् सुकुम्बासी जस्तो देखेँ क्या मैले। मेयर साहब अरू त पहिले पहिले तिलक राई, तारा सुब्बाहरू हामीले देखेको, उहाँहरू त एकदम चिल्लो कारमा अब होइन, अब त्यो अगाडि पछाडि मान्छेहरू हुन्थ्यो। मेयर अब हर्क साम्पाङको त छैन, त्यो जे होस् न, त्यो अगाडि एउटा व्यक्तिको अगाडि पछाडि भयो भने त राज्यको कोष उनीहरूलाई त तलब दिनुपर्छ होला। अब हिजो हाम्रो मेयर साहब आउनुभयो, त्यहाँ बस्नुभयो होइन, बिचरा त्यो कस्तो होइन,
सिमेन्टीमा पलेटी कसेर।
पलेटी कसेर बस्नुभयो। त्यो अब खोइ स्वर पनि भाँसिएको, अलिकति आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु है चाहिँ भन्नु भुलेछु क्या मैले। अब स्वर पनि भाँसिएको, स्वर भाँसिएको मान्छेले अब कसरी ब्रिफिङ गर्नुहुन्छ भन्ने कुरा यो चाहिँ मेरो हिजो अलिकति मिस्टेक भएछ। अब बोल्दा बोल्दै अब धेरै अरू बोलियो त्यो, अब त्यो अनि यसो सम्झे। अनि देश अब भनौँ न, देशको लागि त हामीलाई चिन्तै छैन। अब अरू नेताहरू यहाँ आउँदै आउँदैन, तर मेयर साहबले यसरी आएर हामीले यसरी सम्झाइ बुझाइ गर्नुहुन्छ भने त हाम्रो पनि त अलिकति कान खोल्नुपर्छ नि त, बुझ्नुपर्छ होला। उहाँको प्रत्येक श्रमदानमा हामी लु जानुपर्छ अरे है भनेर सूचना गर्छौँ हामी। यो न्युरो लाइनको त्यो चोकदेखि तलसम्म जानुपर्छ यसरी यसरी, कहिले अब 5-6 जना भइहाल्छ, कहिले हुँदै हुँदैन। त्यो नहुँदै नहुँदैखेरि चाहिँ हाम्रो मणिराज भाइ अलिक खिन्न हुनुहुन्छ क्या फेरि, त्यो अलिकति धेर भयो भने मणिराज भाइ आमामा खुसी क्या। त्यो मैले देखेको मेरो बुझाइ हो त्यो होइन, अब सबैको होइन, त्यो उहाँको नि बुझाइ नहोला, मेरो बुझाइ हो त्यो। तर अब देश विकास भनेको श्रमदानले हुँदो रहेछ, अरूले नहुँदो रहेछ भन्ने चाहिँ मेरो चाहिँ ठम्मै। अनि अब छार छिमेकहरूलाई पनि म त्यही भन्छु, त्यसै भन्छु। अब त्यो बोल्नु पर्यो भने त्यो जहीँ तहीँ म बोल्दिनँ, ठाउँ पाएँ भने म छेडिहाल्छु।
भनेपछि तपाईँ र मेयर साहबको पनि एकछिन अन्तर्क्रिया भयो नि, तपाईँले पनि आफ्नो कुरा राख्नुभयो, मेयर साहबले पनि तपाईँसँग फोटो खिच्नुभयो होइन?
भयो, खिच्नु हो त्यो मैले एकदम गर्व लाग्छ उहाँलाई।
कस्तो लाग्यो त?
म कतिपल्ट श्रमदान गएँ, तर म गएको ठाउँमा उहाँ कहिले पर्नु भएन। अब अलग अलग त्यहाँ म मेयरकोमा मात्रै गर्छु भन्ने पनि कुरा हुँदैन। श्रमदानमा जाँदाखेरि उहाँसँग एउटा फोटो खिचाउने मेरो कति रहर थियो, तर अब
हिजो आफै खिचेर जानुभयो।
हिजो आफै खिचेर जानु एकदम खुसी त्यसमा, किनभने यस्तो मान्छेसँग म जस्तो मान्छे होइन, म त एकदम निम्न होइन, अब भनौँ न निम्न स्तरको मान्छे हो नि त, न राजनीतिमा चिन्छ, न पढाइ लेखाइ, न उसमा चिन्छ, मलाई केमा पनि चिन्दैन। तर हिजो मेयर साहबसँग फोटो खिच्नु पाउनु त्यो मेरो एकदम सौभाग्य हो, एकदम खुसी लाग्छ त्यसमा।
कस्तो पाउनु भएछ त तपाईँले? तपाईँलाई को मनले चाहिँ अर्कैलाई भोट हाल्छु भन्दै हुनुहुन्थ्यो र हिजो पनि भन्नुभएको थियो, तर सालोले गर्दाखेरि हर्क साम्पाङलाई मैले छाप हाने भन्ने कुरा पनि गर्नुभयो।
होइन, हो त्यो पक्कै पनि गएन नि, कहाँ जानु।
तपाईँको छाप खेर गयो कि गएन त, के छ?
मैले अब हेर्नुहोस् है, मैले बमदियानको पालोदेखि धरानमा चुनाव प्रसार प्रसारमा लागेको मान्छे, हैन। अनि अब अस्तिको पालोमा नि कसलाई भोट दिम कसलाई भोट दिम चिनेको कोही छैन। अब हर्क साम्पाङ अब त्यो के के जातिमा सबैले बौला भन्थ्यो यो हैन। यो हाम्रो यो तल्लो लाइनको त्यो तेर्सो लाइनको बिजुलीको पोलको बारेमा नि उहाँ बोल्नु भएको छ, त्यो हामी देखेको छौँ। क्याम्पभित्रको व्यथितिको बारेमा नि त्यो बोल्नु भएको छ, त्यो पनि देखेको छौँ। अनि यो के अरे यो थ्री फेज के अरे 33 केबी लाइन High टेन्सनको बारेमा नि उहाँले बोल्नु भएको छ।
High tension.
कोनी कहाँनिर दुईजना बुढाबुढी मात्रै भएको ठाउँमा 16,000 कि कतिजना कति हजारको बिल आयो अरे पानीको, त्यस हैन इत्यादि कुराहरू त हामीले देखेको। र पनि त अब उहाँलाई उहाँसँग भेट छैन, के छैन, कसो छैन। उहाँको विचारहरू एकदम त्यतिखेर नै मनमा छ, मान्छे भनेको यस्तो हुनुपर्छ भन्ने कुरा। अनि त्यस्तो सम्झिँदा सम्झिँदै पनि अब चुनाव आयो, अब भोट कसलाई दिने भन्दाखेरि चिनेको कोही छैन। मनोज मेङ्बो चिनेको छ, उसको चुनाव चिन्ह खरायो। लु खरायोमा अब छोराछोरी त मान्दैन हैन, अब हामीले यसमा दिनुपर्छ है भन्दाखेरि त अब छोराछोरी मान्दैन। अनि बुढाबुढी चाहिँ खरायोमा हाल्ने पर्यो। सालो साउदी कतार कता छ हैन, उसले होइन हर्क साम्पाङलाई हाल्नुपर्छ है लौरोमा भनेपछि ओहो हैन के गर्छ उसले चाहिँ भन्ने मन भयो के। होइन गरे पनि नगरे पनि अब त्यो मान्छे एकदम त्यो मिडियामा पनि आइराखेको छ, उसलाई भोट हाल्नुपर्छ भन्ने कुरा गरे। अनि निर्धक्कसँग भोट हाल्यौँ उहाँलाई, भोट हाल्यौँ। अनि अहिले मलाई चाहिँ पछुतो केमा छ भने परदेशको रमेशलाई भोट हाले के, रमेश बस्नेतलाई भोट हालेकोमा एकदम पछुतो छ अहिले।
किन?
अब खोइ त रमेश बस्नेत भनेको खोइ त अनि चुनावमा मात्रै देखियो, अनि खोइ त अनि धरानको विकासमा खोइ त अनि। म त एउटा साधारण नागरिक हो हैन, हामीले देख्ने गरी के चाहिँ उसले विकास गर्यो त? जस्तै अशोक राईलाई दियौँ हैन, अशोक राईले के गर्यो त धरानको लागि? उनीहरू त माथि माथि हर्क साम्पाङ भन्दा नि माथि स्टेजकोहरू होइन र यो धरानको लागि हाम्रो सोचाइ त्यो हो।
हो।
तर होइन म रिस उठ्छ के यो कुरा गर्दै गर्दै जाँदा अब तपाईँको अगाडि पोखौँ कि नपोखौँ, रमेश बस्नेतलाई भोट दिनुमा मलाई एकदम पछुतो छ। अशोकलाई दिनु पनि एउटा जातीय रूपमा अशोक राईलाई दिइयो होइन, यस्तो घटिया मान्छेहरूलाई हाम्रो भोट लगिदियो होइन। उही परदेशको काम के हो त? यो कमसेकम हर्क साम्पाङलाई पानीको लागि होइन के न के गरिदिनु पर्ने होइन र? अशोक राई कहाँ छ त, के छ, कसो छ? उही जनताले तिरेको कर खानु मात्रै हो उनीहरूको काम। एकदम पछुतो छ यो दुईजनालाई भोट दिएकोमा, मेयर हर्क साम्पाङलाई भोट दिएकोमा, छाप हानेकोमा मलाई एकदम निर्धक्क छ। म उहाँको श्रमदानमा जान्छु। अब यो कार्यकालमा 100 खेप पुर्याउनु पर्यो भनेको त्यही 40-45 मात्रै पुग्दैछ अहिले। त्यो अब 40-45मा कहिले अब दुईजना भइन्छ, प्रायः जसो ऊ जान्छ। अनि अब मेयरसँग एउटा फोटो खिचाइहाल्नु पर्यो र हालिदिनु पर्यो म फेसबुकमा भनेको कहिले त्यो जुट्दैन। अब बिचरा अब उहाँ कहाँ कुन लाइनमा के गर्नुपर्ने, अब हामी त्यो ज्ञान बिनाको अब त्यो सहयोगी मान्छे कहाँ पुग्छौँ, हामीले के गर्नुपर्ने, उहाँहरूले अगुवाहरूले के गर्नुपर्ने
के छ त अब तपाईँहरू चाहिँ हाम्रो ठाउँमा यस्तो यस्तो गर्नुपर्ने, यसरी जानु अगाडि बढ्नुपर्ने भनेर जानुपर्ने बेलामा मेयर साहब आफै आएर लु तल काम गर्ने कि नगर्ने, नभए डोजर र टिफरको फिर्ता गरेर जान्छु है, काम नगर्ने भए भनेर भन्नुभएको थियो होइन?
आफै हो। हामी गर्ने त्यो एकदम गर्ने हो त्यो,
अनि काम गर्नु अगाडि एउटा समिति नै निर्माण गठन भयो होइन?
बास एकदम एकदम हुन्छ, बस हुन्छ।
हिजो गठन गर्नुभयो। त्यसरी अगाडि नै समिति गठन गर्नुको कारण चाहिँ के होला त दाजु?
होइन, समिति गठन गर्दाखेरि अब त्यो पनि अब के छ होइन, अब यहाँ यस्तै त हुन्छ।
खिचातानी कुनै कुनै कसले के अब त्यहाँ पक्कै पनि नगरदेखि अलिअलि बजेट आउँदो होला, आउनुपर्छ होला, होइन? जस्तै सोह्रोमा के भयो त? त्यो सोह्रोको त्यत्रो ठुलो बस्ती त त्यो नगरको अलिअलि पैसा, त्यो भनौँ न त्यो तारजालीमा लागेको, ढुवानीमा लागेको पैसा अनि लाग्यो होला। अनि त्यो सम्पूर्ण काम त त्यो के अरे श्रमदानदेखि भयो नि त। अनि श्रमदानदेखि हुँदाखेरि पनि त्यत्रो लफडा निकाल्नु पर्ने। हाम्रो उपमेयर आएन विक्रम बेगाज्यू के हो, म होइन, म त साँच्ची नै यहाँ पनि त्यही सोह्रोको रोग सर्छ भनेर त्यो गर्नुभएको होला नि त। तर हामी गर्नु दिँदैनौँ त्यो कुनै पनि हालतमा। समिति जे होस् नि, हाम्रो मणिभाइ जस्तो मान्छेहरू व्यक्तित्वहरू त्यहाँ हुनुहुँदो होला। हामी भनेको तल्लो लेभलको मान्छे हो, आउनुपर्छ भन्दा आउने हो, गर्नुपर्छ भन्दा गर्ने हो, होइन? अब आफ्नो टोलमा त्यहाँ त्यो तपाईँको त्यो पार्क बनिदियो भने हाम्रो यो देउराली नै चम्किन्छ। त्यहाँ पिकनिक स्पोट होस्, जेसुकै होस्, जेसुकै होस्, होइन? त्यो होस् न त, हाम्रो देउरालीले पनि केही न केही चाहन्छ नि त। अब मैले अस्ति नै समाचारमा सुनेको, त्यो धरानमा एउटा कुनै आयुर्वेदिक के खोल्ने अरे, अनि त्यसको लागि चाहिँ हाम्रो अध्यक्षले ज्यूले, मनप्रसादज्यूले बोल्नुभएको, म धरान 5मा जग्गा दिन्छु भन्नुभएको छ। तर यो त्यो एक दिन सुनियो, अनि त्यहाँदेखि अब त्यो छैन। आज चाहिँ अब भन्ने, अब भोलिदेखि हराउने भयो भने चाहिँ त्यो हुँदैन, हुँदैन त्यस्तो काम।
हुँदैन, भनेपछि अब बहुसांस्कृतिक पार्क धरान 5मा बन्दाखेरि यहाँको स्थानीयवासीलाई चाहिँ कतिको लाभान्वित हुन्छ, कतिको चाहिँ हुन्छ?
एकदम एकदम 100% हुन्छ। त्यहाँ हरेक तपाईँको त्यसको वरिपरि त्यो चटपटे बेचेर पनि कतिले जीविकोपार्जन गर्छ, कतिले के गर्छ, कसो गर्छ, धरान 5 यस्तो उस्तो भन्छ। हामी त अलिकति भित्र छौँ, होइन? र पनि त हाम्रोमा नि केही न केही अब उँधोदेखि आउला, उधौदेखि आउला, के न के चहल पहल होला नि त, हुन्छ नि पक्कै पनि। जस्तै मैले कतिपय साथीहरूलाई भन्छु, यो सेउटी करिडोर बनाऊ न, होइन? यो सेउटी करिडोर हामी आफ्नै तरिकाले बनाऊ अथवा वृक्षारोपण गरौँ। अनि मान्छेहरू अब पछि बाढी आउँदाखेरि अब आउँछ नि त, त्यहाँ मान्छेहरू रमिता हेर्दै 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 आउँछ, यस्तो रहेछ उस्तो रहेछ भन्छ। त्यो छेउछेउमा हुनेहरूले चटपटे बेचेर पनि त जीविकोपार्जन गर्नु सक्छ भनेर कतिपयलाई मैले भनेको छु। अब त्यो पनि छैन, अब आफै पनि गर्नु नसकिने। त्यो वृक्षारोपण गरौँ त्यो, होइन? त्यो वृक्षारोपण गरियो भने तपाईँको खोलाको जोखिमबाट पनि न्यूनीकरण हुनसक्छ अब भन्छ नि त सबैले, त्यो मैले भनेको। तर अब ऊ साथीहरूले कहाँदेखि के गर्छ, जे हो सुरु चाहिँ गरेको छ, राम्रै हो त्यो, होइन? अब जहाँदेखि बजेट लिए पनि कसरी भए पनि अब त्यो गर्नु भएको छ, तर जनसहभागिता छैन। अब बजेट कहाँदेखि पार्नुहुन्छ, ठेक्कामा हाल्नुहुन्छ, ठेकदारले गरेर जान्छ, कस्तो बनायो के बनायो। नभए त हामी त यो एकदम श्रमदान गर्नुमा त माहिर के माहिर।
के छ त, श्रममा देश छ कि भ्रममा देश छ त?
तेरिका श्रममा छ नि हो, श्रमदानमा त हामी त माहिर एकदम।
अरूले कसरी बुझे श्रमदान, हजुरले कसरी बुझ्नुभयो?
अरूले अरूको मनको कुरा कसरी बुझ्नु त्यो मलाई थाहा छैन। श्रमदानले देश बन्छ। राज्यको 1 लाख रुपियाँ राज्यले त भनौँ न पालिकाले 1 लाख रुपियाँ, जस्तै म उदाहरण दिन्छु, हाम्रो मेयर साहबले मेयर कोषबाट यो 2 लाख रुपियाँ कति दिनुभयो, यो हाम्रो बाटोको उदाहरण दिन्छु। हामी श्रमदानबाट यो यत्रो बाटो बनायौँ। अब यो बाटो तपाईँलाई कस्तो लाग्छ, राम्रो कि नराम्रो?
राम्रो छ नि।
अनि हो भने त श्रमदान भनेको त एकदम ठिक रहेछ नि त। अनि श्रमदान नगर्ने भन्ने त कुरै आउँदैन।
किनभने हामी कोही चाहिँ अब बिहानदेखि बेलुकासम्म क्यारम बोर्ड खेलेर लुडो हल्लाएर त बस्ने समयमा अब हुनसक्छ कोही कोही अब श्रमदानमा अब आफ्नो काम व्यस्तताले नजानु सक्छ, नभ्याउनु सक्छ, त्यो बेग्लै कुरा हो। तर कोही त बिहानदेखि हल्लिराखेको हुन्छ नि त। र पनि अब हाम्रो यो रोड हेर्नु नि, यो हाम्रो अगाडिको बाटो हाम्रो मणिराज भाइले अब त्यो पहल गरिदिनु भयो, 2 लाख रुपियाँ, 2 लाखै कति हो बजेट झारिदिनु भयो मेयर कोषदेखि। हामी सबै उठ्यौँ। अनि यो मामुली हो त यतिको काम गर्नु, ठेकदारलाई दिएको भए यहाँ कति हुन्थ्यो? 415 मिटर छ। यो करोडको हिसाब हुन्छ होला त त्यो ठेकदारलाई दिँदाखेरि।
अब हर्क साम्पाङ मेयर साहब आइकन धरानमा कतिको फेरबदल देख्नुहुन्छ त तपाईँले? कतिको परिवर्तन देख्नुहुन्छ?
मैले तपाईँलाई अघि नै भने नि, मेयरको यति पावर हुँदो रहेछ हैन। अगाडिको मेयरहरूले एउटाले पनि देखाएन, बमदेवानदेखि यताको मेयरहरूले। तर मेयरको पावर यति हुँदो रहेछ, यति युजफुल हुँदो रहेछ भनेपछि त अब के के हुन्छ हुन्छ नि त। अब पहिलेको मेयरहरू कहाँ भेटिन्थ्यो, अहिले हाम्रो मेयर हेर्नु न जहीँ तहीँ भेटिनुहुन्छ। तर हाम्रो मेयरलाई पनि म एउटा तपाईँकै माध्यमबाट तपाईँको ऊदेखि म एउटा ऊ चाहिँ के भन्नु चाहन्छु भने, म जस्तो उकुस मुकुस भएको मान्छेहरू कति छ यहाँ, पार्टीभित्र बसेर पार्टी बाहिर बसेर जेमा बसेर पनि उकुस मुकुस के आफ्नो यो बोली कहाँ कसलाई भनौँ भन्ने उकुस मुकुस भएको। हाम्रो तपाईँको माध्यममा त म के भन्नु चाहन्छु भने, अन्तर्क्रिया कार्यक्रम प्रत्येक टोलमा प्रत्येक वार्डमा हाम्रो मेयर साहबसँग हुनुपर्छ। जस्तै हिजो म तल बोलेँ नि त, त्यो मेरो उकुस मुकुस हो नि त, उहाँलाई नराम्रो भन्ने त्यो मेरो उद्देश्य नै थिएन। त्यो अब होला मेरो वचनमा त्यस्तो मेरो शब्दले उहाँलाई नराम्रो भयो होला, त्यसमा म क्षमा चाहन्छु होइन। तर पनि त्यो होइन नि त, देश विकास यसरी गर्नु सकिँदो रहेछ त होइन। अब हामीले चुनेर पठाएको नेताहरू यसरी घर दैलोमा आउनु सक्दो रहेछ नि त,
जनताको घरमा पुग्ने रहेछ नि त।
जनताको घरमा पुग्दो रहेछ नि त। अब हिजो हाम्रो मेयर साहब हेर्दाखेरि ऊ सिमेन्टीमा बसिराख्नु भएको छ।
अरू मेयर र हर्क साम्पाङमा के फरक पाउनुभयो?
अरू मेयरहरू त
अरू मेयर भए त्यसरी बस्नुहुन्थ्यो होला त सिमेन्टीमा?
होइन हौ, तिलक राई पनि देखेको। तिलक राई चुनाव जितेर गएपछि एकपल्ट मैले भेटिनँ। तारा सुब्बा त मेरो साथी जस्तो मान्छे हो होइन, उसँग धेरै मेरो व्यवहार पनि थियो होइन, यताउता पनि गरियो। तारा सुब्बालाई समेत मैले एकपल्ट भेट्नु सकिनँ मेयर भइसकेपछि। भेट्नु त के देख्नु पनि पाएको थिइनँ। उहाँहरूले के गर्नुभयो, कसो गर्नुभयो, कसो गर्नुभयो त्यो पनि मलाई थाहा छैन। तर अब हाम्रो मेयर साहब अब हिजो त्यो पलेटी कसेर भुइँमा हुन त उहाँलाई अब कुर्सीहरू अब सोफाहरू दिँदाखेरि पनि अब बस्नु हुने नै थिएन, त्यो थाहा छ हामीलाई होइन। उहाँ के नभएर भुइँमा बस्नु भएको चाहिँ होइन, त्यो सोफा नै लगेर उहाँलाई त्यहाँ राखिदिँदा पनि बस्नु हुने चाहिँ थिएन, किनभने त्यो थाहा छ।
किन उहाँले चाहिँ सम्मान खोज्नुहुन्न? अरूलाई त सम्मान चाहिन्छ, हर्क साम्पाङलाई किन सम्मान चाहिँदैन?
होइन, अब उहाँ सम्मान जता गयो जनतासँग उहाँको अब भेटघाट भइहाल्छ, बोलीचाली भइहाल्छ। उहाँले अब हिजो यहाँ आउनुभयो, यहाँ 5 नम्बर वार्डको अब मान्छेहरूले स्वागत गरिहाल्नुभयो, देखिहाल्नुभयो। अब अहिले कहाँ होला उहाँ, पक्कै पनि यहाँ मात्रै 5 नम्बरमा मात्रै उहाँ आउनुभएको होइन। अनि जता जानुहुन्छ उता अब भेटिहाल्नुहुन्छ। उहाँलाई त्यो ठाउँमा पठाउने जनता हो नि त। जनतालाई उहाँ जितिसकेपछि त्यो ठाउँमा गएर त्यही जनतालाई भेट्दाखेरि त त्योभन्दा फाल्टो त उहाँलाई किन स्वागत गर्नुपर्छ होला? अब अरू अरू नेताहरू भनेको तपाईँको मैले अघि नै कुरा गरेँ, चुनाव जितेकोदेखि देख्नु पाइँदैन अनुहार। जस्तै महेश बस्नेत, अशोक राई, मैले छाप हालेको एक नम्बरमा छाप हालेँ होइन, उहाँहरूको नजर अहिलेसम्म छैन। तर हर्क साम्पाङ त घरिघरि देखिराख्नुहुन्छ, कहीँ कहीँ श्रममा गइयो, अब म पो भेटिँदा त श्रमदानमा जाँदाखेरि, तर अरूले त देख्छ नि त। अब 40-45 दिन त गइयो, सुरु सुरुमा त बिमारी पनि भयो, यहाँ माथि धन्यवाद ट्याङ्की गर्नु, त्यो आरसिसी गर्नु जाँदा यसो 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 यो मुला के हो भनेको 2 दिन ज्वरो आयो मलाई। अनि अब म त त्यो मेरो सुरु हो त्यो दिन। हाम्रो दत्त लिम्बूले नमस्कार भन्नुभएको भने कसलाई गर्नुभयो होइन, बा मलाई बा अरूलाई भने। अब दत्त लिम्बूले नमस्कार भन्नुभयो, अनि मैले नमस्कार गरेँ। अब कसलाई गर्नुभयो उहाँलाई थाहा छैन, मैले चिनेको छुइनँ। धन्यवाद ट्याङ्कीदेखि मेरो श्रमदान सुरु भएको, अनि पाइप तान्नेमा चाहिँ पर फुलबारीसम्म चाहिँ पुगेँ, त्यहाँदेखि उता पुगिनँ।
पुग्नु भएन।
त्यहाँदेखि प्रायः जसो पाइप तान्नु कन्टिन्यू नै थियो। अनि त्यो पहिलो पाइप तानिसकेपछि चाहिँ अलिकति हाम्रो घरायसी बिजी भनौँ न, हर्क साम्पाङले भन्नुहुन्छ माटो छुनुपर्छ, माटो नछुई हुँदैन भन्नुहुन्छ। अनि हाम्रो यता बाख्राहरू छ, सुँगुर कुखुरा तित्राहरू छ। अब तित्राको डिमान्ड अहिले एकदम छ, र पनि अब त्यो निकाल्नु सकिएको छैन। अनि त्यसले गर्दाखेरि एकदम बिजी बिजी हुन्छौँ। श्रमदानमा पनि अब जानु प्रायः जसो गइरहेको छौँ, कहिलेकाहीँ छुट्छ।
भनेपछि हर्क साम्पाङले जनतालाई ठुलो ठाने, नेताले आफूले आफूलाई ठुलो ठाने।
त्यही हो,
किन त्यस्तो चाहिँ भयो होला त?
किनभने अब त्यो भिजन होला नि त, भिजन नभएर त्यो भएको होला। पहिलेको नेताहरूले उनीहरूको अब जस्तै मेयर, पहिलेको मेयरहरूले उनीहरूको मेरो अधिकार यति हो, मैले यति गर्नुपर्छ भन्ने त्यो उनीहरूको अधिकार पनि उनीहरूलाई थाहा भएन होला। म त यही भन्छु, जस्तै हाम्रो तिलक राई आउनुभयो नि, अहिले ठाउँ ठाउँमा भुकिराखेको देख्छु। अनि कुनी के जाति अरे के जाति अरे, मेयर जस्तो मान्छेले अरब रुपियाँ त्यो अरबौँ अरब केन्द्रदेखि बजेट झारेर यहाँ विकास गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। त्यो हाम्रो तिलकजीलाई म के भन्छु भने उहाँले मेयर हुँदा कति अरब झार्नुभयो यहाँ, होइन? मैले सुनेको छु कहीँ कतै, होइन? म यो कसैसँग दुश्मनी मोल्नु पनि सकेको, दुश्मनी मोल्नु खोजेको पनि होइन, म केही पनि होइन, म एउटा कुनामा बस्ने मान्छे हो। तर हाम्रो तिलकजीले भन्नुभयो मेयर भइसकेपछि अरबौँ अरब पैसा केन्द्रदेखि झार्नुपर्छ अरे मेयरले, अनि आफ्नो विकास गर्नुपर्छ अरे। उहाँ 2 वर्ष त मेयर हुनुभयो नि त, उहाँले के कति अरब झार्नुभयो त? लु झार्नु नै भएछ भने त्यो पैसा कहाँ कहाँ लगानी भयो त, होइन? यसको लेखाजोखा हुन्छ कि हुँदैन? गर्नुपर्छ कि पर्दैन?
परो।
अनि अरबौँ अरब 2 वर्ष त उहाँ मेयर हुनुभयो त, हाम्रो तिलक राईज्यू, होइन? यस्तो कुराहरू त कति छ कति छ अब, होइन? हात हलाहाल गर्दा मात्रै अलिक टाउको सन्चो हुँदो रहेछ कि, यो भनेर मात्रै नहुँदो रहेछ यो। त्यो त्यस्तै हो अब त्यो।
अब के छ त अहिले? अब पछिल्लो समयमा विभिन्न ठाउँमा पार्कहरू बन्दैछ,
एकदम खुसी हामी एकदम श्रमदानमा जाने हो, श्रमदानमा जाने, श्रमदानदेखि गर्ने। अब त्यो अब त्यहाँ लाग्ने मटेरियलहरू के के रड सिमेन्ट त्यो हामी श्रमदानबाट उठाउन सक्दैनौँ, त्यो पालिकाले दिनुपर्छ, त्यसको पनि पारदर्शिता हुनुपर्छ, होइन? एक एक पारदर्शिता हुनुपर्छ, त्यो हामी पनि खोज्छौँ, हामी पनि बुझ्छौँ।
त्यो श्रम के अरे ऊ त्यो बहुजातीयको नि के भन्ने, त्यो नाम पनि अलि अप्ठ्यारो छ कि, त्यो बन्नै पर्छ, हामीले बनाउनै पर्छ, त्यो बनाउनै पर्छ।
बहुसांस्कृतिक पार्क
त्यो हाम्रो लागि, देउरालीको लागि एउटा शान हो कि त्यो।
भनेपछि पारदर्शिताको कुरा निकाल्नुभयो ठ्याक्कै अघि बोल्दा बोल्दै, धरानमा पारदर्शिता कतिको देख्न हुन्छ त? पारदर्शिता कतिको छ त? नगरपालिकाबाट हुने कार्यक्रमहरू, बजेटहरू, रकम लेना देना कतिको पारदर्शिता देख्नुहुन्छ?
त्योहरू मैले भन्नुपर्छ र? त्यो त तपाईँहरूले थाहा छ नि त। अनि बिचरा चुनावमा उनीहरूको खर्च उठेको छैन होला, मेयरले एउटा दिँदै दिँदैन, जे पनि उनीहरू ठेक्कामा भन्छ, मेयर श्रमले गरौँ भन्छ। 3 वर्ष बितिसक्यो। अब पार्टीको मासु भात त मैले पनि 4-5 छाक खाइदिएकै हो। फर्स्ट टाइममा अस्तिको चुनावमा मैले खाइदिएकै हो, बजाइदिएकै हो मासु भात।
तर भोट चाहिँ?
भोट त अब मेयरमा दियो लौरोमा, अरूलाई यताउता छरियो नि त, अब थिएन, के गर्नु त। अनि त्यो चुनावको पैसा उठेको छैन। कोही साथीहरू भन्छ मेरो 17 लाख घर दैलो कार्यक्रममा खर्च भयो भन्छ सोद्धाखेरि। अनि त्यति पैसा कहाँदेखि आउँछ, कसरी आउँछ, किन खर्च गर्नु? नेताहरू बिग्रिने कारणै यो चुनाव प्रक्रियादेखि जस्तो लाग्यो मलाई। किनभने घर दैलो कार्यक्रम गरिसकेपछि तपाईँको जनताहरूलाई भेला त्यो डुलाउनुको लागि, आफ्नो पछाडि कुदाउनुको लागि मासु भातको ठेगाना हुनु पर्दो रहेछ त्यहाँ, ए मासु भात व्यवस्था हुनु पर्दो रहेछ। यस अस्तिको चुनावमा मैले त्यो भोगेको है, योभन्दा अगाडिको चुनावमा मैले एक कप चिया कसैको पनि खाएको थिइनँ। जस्तै 45, 44-45 सालतिर बमदेवानको पछाडि खुब कुद्यौँ हामी। अनि उसको घर अब चुनाव चिन्ह घर थियो, हामीले प्रत्येक घरमा त्यो नक्सा लेख्दै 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 प्रचार प्रसार भरे के छैन हामीलाई। तर अब अस्तिको चुनावमा खायो 5 छाक जति मासु भात। अनि पछाडिबाट अब कोही नजिकको साथीहरूलाई सोद्धाखेरि होइन वडा अध्यक्षमा उठ्दा कति खर्च हुँदो रहेछ भनेको मेरो 17 लाख भयो भन्छ, कसैको 18 अरे। अब त्यो 18 पाएकै छैन त उनीहरूले त कसरी त खुसी हुन्छ त नि।
दुखी हुनुको कारण त्यो पनि छ।
त्यो हो नि त मेन, हर्क साम्पाङलाई चेपुवामा पार्ने कारणै त्यही हो। म त यहाँ अब समाचारमा हेर्छु कोही कोही वडा अध्यक्षहरू अचम्म लाग्छ, लाज पनि छैन कि जस्तो लाग्छ। 15को त नरेश इवाराम, 17को के अरे गुइठे, अनि 10को पनि थियो। अहिले अलिक के भयो तल निहुरेको छ के, बाँसको तामा जान्छ जान्छ अरे, लास्टमा यसो हुन्छ अरे भनेको सुनेको थिएँ। 10को चाहिँ त्यो छ, 18को त अब खोइ कुरा कण्ठै छैन। त्यो 7को छ, त्यो के बोल्छ के बोल्छ उसको बोली पनि बुझिँदैन। होइन, धरानको नेताहरूलाई म प्रायः जसो चिन्छु क्या, किनभने म पनि पहिले एउटा पार्टीको झुन्डा भएर पछाडि हल्लिहिँडेको मान्छे हो। तर मलाई अलिक चित्त बुझेन र स्वतन्त्र भएको एकदम ठिक भएछ क्या।
के छ त अब तपाईँले पार्टी छोड्नु भयो?
न पार्टीमा लागेको छु, न पार्टीमा छु, न के थिएँ, तर लाग्न लाग्न खोज्दाखेरि
पहिले चाहिँ केमा आस्था राख्नु?
म पहिले एमालेमा थिएँ, किनभने हामीलाई पढाउनु हुने हाम्रो सर मुरारी खतिवडा खाँदबारी नगरपालिकाको प्रमुख भएर रिटायर हुनुभएको छ।
उहाँले हामीलाई कम्युनिस्टको बारेमा एकदम सिकाउनु भयो। उहाँले हामीलाई कम्युनिस्ट बनाउनु भयो मुरारी खतिवडाले। अनि त्यहाँदेखि अब एकदम कम्युनिस्ट, अब त्यतिखेरको माओ सेतुङले त्यो उसमा विकास गरेकोहरू सबै उहाँले, अब त्यतिखेर पञ्चायत थियो, पञ्चायत हुँदाखेरि उहाँले क्यासेट प्लेयर त्यो जहाँ जहाँ गोठ हुन्छ, अब त्यो हाम्रो त त्यो बेला त अब गोठमा सुत्ने चलन थियो, वस्तुहरू दुईटा तिनवटा कतिवटा भए पनि सानो मान्छे बस्ने ऊ बनायो, त्यहाँ सुत्दाखेरि उहाँ आउनुहुन्थ्यो त्यहाँ, अनि क्यासेट प्लेयर लिएर आउनुहुन्थ्यो। अनि क्यासेट प्लेयरमा माओ सेतुङको यस्तो उस्तो के अरे यसरी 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 भनेर उहाँले सिकाउनुहुन्थ्यो। अनि त्यहाँ हुँदाहुँदै अलि पछिबाट अब साधारण सदस्य भइयो। अब साधारण सदस्य भएपछि तपाईँको पैसा तिर्नु पर्थ्यो, त्यतिखेर 1 रुपियाँ कति थियो। अनि हुँदाहुँदै म धरान पढ्नु झरेँ। तर धरान पढ्नु झरेपछि तपाईँको अब यहाँ त म त एकदम नौलो भएँ, नचिन्ने भयो कसैले पनि। अनि हाम्रै गाउँमा त्यो पढाउनु हुने एउटा सूर्य दाहाल सर हुनुहुन्थ्यो। अनि उहाँले तारा चुम्मे, के अरे तारा चुम्मे हो कि कुनि के हो त्यो तारा चुम्मे होइन हलो, एउटा जे होस् निकै उहाँ नाम चलेको कलाकार हुनुहुन्छ, उहाँलाई भेट्नु भन्नुभयो महेन्द्र क्याम्पसमा। अनि उहाँलाई भेटिसकेपछि मलाई पूर्व क्षितिज भन्ने यो किशोर अनि उसको भाइहरूले चलाएको एउटा पुस्तक पसल थियो छाता चोकमा। किशोर भनेको अहिलेको ब्लास्टको कोनि के जाति हुनुहुन्छ, अनि त्यहाँदेखि अब त्यस्तो त्यस्तै के हुनुहुन्छ।
सञ्चालक। सम्पादक।
अनि त्यहाँदेखि त्यो उहाँहरूदेखि के के जति पुस्तकहरू किन्दै किन्दै गइसकेपछि अब अलिअलि चिनजान भयो। चिनजान भइसकेपछि म साधारण सदस्य यो पिण्डेश्वरी चोकको एउटा त्यो हिमाल दाहालको बुवाले मलाई साधारण सदस्य बनाउनु भयो। अब उहाँको नाम त मैले भुलेँ। हिमाल दाहालको बुवाले मलाई साधारण सदस्य, धेरै वर्ष म साधारण सदस्य भएँ होइन। त्यतिखेर मनोज बेङ्बोहरू, यो कोनि ध्यानबहादुर राईहरू मेयरहरू हुनुभयो, के जाति हुनुभयो होइन। अब भइसकेपछि अब त्यतिखेरको आन्दोलन पनि थियो। आन्दोलन सकिसकेपछिको कुरा, माओवादी युद्ध सकिसकेपछिको कुरा। माओवादी युद्ध हुँदाखेरि त्यो इन्द्र राई मेरोमा, म कोठामा बस्थेँ, उहाँ आउनुहुन्थ्यो मेरोमा। हस् त भाइ, कोठा बन्द नगर्नु, ढोका बन्द नगर्नु, म कतिखेर आएर सुत्छु भन्नुभयो उहाँले। अनि खाना भनेको खाना पर्दैन भन्नुभयो उहाँले। अनि उहाँ राति सुटुक्कै आउनुहुन्थ्यो मेरो कोठामा, दन्तकाली चोकमा मेरो कोठा थियो। अनि त्यहाँदेखि उहाँ आएको थाहा पाएपछि होइन, खटियामाथि सुत्नु न सर, म दुईवटा खटिया छ नि त। होइन भाइ, म मुनि नै सुत्छु भनेर खटिया मुनि सुत्नुभयो, आन्दोलन हुँदै गर्दाको कुरा। अनि त्यस पछाडि आन्दोलन सकियो, आन्दोलन सफल भयो, अब के के भयो, अब कसो सकियो। अनि त्यस पछाडि इन्द्र राई नगर कमिटीको अध्यक्ष हुनुभयो। अनि मैले उहाँसँग मेरो दुखेसो पोखेँ, मैले तपाईँ अब यहाँ पुग्नुभयो, म पनि सङ्गठित सदस्य हुन्छु, मैले धेरै वर्ष भयो यो साधारण सदस्यको अब लेबी बुझाएको, मैले केही पनि बुझेको छुइनँ। त्यो सङ्गठित भइसकेपछि त पार्टीले के कार्यक्रम हुँदा बोलाउँछ अरे, खबर गर्छ अरे, हामी त बेखबर भयौँ यो साधारण सदस्य हुँदाखेरि त। मैले भने उहाँलाई, वडादेखि मिलाएर आउनुहोस्, म तपाईँलाई जिल्ला कमिटीमा सिफारिस गरिदिन्छु भन्नुभयो। वडा कमिटीमा आएँ, त्यतिखेर तपाईँको कोनि के जाति भन्ने पो, राम विष्ट वडा सचिव हुँदो रहेछ होइन। मलाई सचिवले यसरी भन्नुभयो, म उता नगरमा चाहिँ अब यसो नगरमा बसेर अलिकति के गर्नु चाहन्छु, किनभने मेरो व्यापार व्यवसाय पनि थियो, म रेडियो टिभीहरू बनाउने गर्थेँ। त्यता छिरे भने दाउ हुँदो रहेछ नि त मान्छेको एउटा, अनि त्यता छिरे भने त्यताबाट कन्ट्याक्ट हुन्छ, मेरो यता व्यापार पनि चल्छ, म पार्टीलाई पनि गर्छु, त्यो सोचेको थिएँ।
तर राम बिष्टले मलाई सिफारिस गरिदिएन, तपाईँ असक्षम हुनुहुन्छ भन्नुभयो। त्यो यत्रो त्यो साधारण सदस्यको ऊहरू बिलहरू, त्यो पैसा तिरेको बिलहरू लिएर गएको थिएँ। कति अनुनय विनय गरेँ, मानेन। अनि माथि उसोमा त्यो इन्द्र सरकोमा गएँ। इन्द्र सरले अब वडादेखि सिफारिस नभई त हुँदैन भन्नुभयो। फेरि आएँ, त्यही भन्छ, मेरो पालो ला जाँठा तेरो लु भनेर। यो भनेको 55-56 सालतिरको कुरा होला। तर पनि मलाई आस्था के थियो भने त्यो सूर्य चिन्हमा चाहिँ आस्था छ क्या। र पनि अहिलेको तारा सुब्बासम्म चाहिँ मैले सूर्यमा छाप हालेको, त्यहाँदेखि त्यो सूर्य पनि गनाउनु थाल्यो क्या मलाई। अनि त्यस पछाडि अब लौरोलाई अब सालोले फकायो। अनि अब त्यो लौरोको मान्छे अहिले भेट्दा त के भगवानै भेटेको जस्तो हुन्छ, भेट्नै पाइँदैन। आउनुहुन्छ तर टोल टोलमा उहाँले यसो अन्तर्क्रिया कार्यक्रमहरू चाहिँ गर्नु जरुरी छ जस्तो मलाई चाहिँ अनुभव लागेको छ कि, किनभने म जस्तो मान्छेको उकुस मुकुस कति होला कति होला, म एउटाको त्यत्रो छ।
अनि भनेपछि के छ, असली कम्युनिस्ट चाहिँ को रहेछ त तपाईँको नजरमा?
मैले त्यतिखेर नै म माथि गाउँमा पढ्दाखेरि पहिले है 2-3 क्लासमा पढ्दाखेरि हाम्रो त्यो मुरारी सर, मुरारी खतिवडा, खाँदबारी नगरपालिकाको निवर्तमान नगर प्रमुख, उहाँले एउटा किताब दिनुभएको थियो, रातो चम्किलो तारा भन्ने। अनि चीनमा पनि त्यस्तै थियो अरे पहिले, यहाँको के खाने पानीको अभाव, के जातिको अभाव, के जातिको अभाव, के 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 पुरै अभाव थियो अरे, जनताहरू काकाकुल हुन्थ्यो अरे। अनि त्यो रातो चम्किलो तारामा के चाहिँ थियो भने जबसम्म माओ सेतुङको उदय पश्चात माओ सेतुङको अगुवाईमा त्यहाँ पनि यस्तै श्रमदानहरू भयो अरे क्या। त्यो किताब अनुसारै रातो चम्किलो तारा। त्यो अहिले म गुगलमा पनि खोज्छु, म भेट्दिनँ। अब त्यो जोगाएर राख्नुपर्ने थिएछ, त्यो होस पनि भएन। अनि चीनमा एकदम दुःख थियो अरे, भोक के अरे भोक तिर्खा, अब पानी खानु नपाउनेहरू थियो अरे। अनि कति दिन लगाएर अनि यसरी नै माओ सेतुङले ब्रिफिङ गर्नुहुन्थ्यो अरे। अनि ब्रिफिङ गरेपछि अनि त्यो माओ सेतुङको त्यो किताब अनुसारको कुरा है फेरि। अनि अहिलेको चीन कहाँ छ, हाम्रो नेपाल कहाँ छ, यहाँको जनताहरू कस्तो छ, माथिको जनताहरू कस्तो छ, होइन? त्यो जुन रातो चम्किलो तारा भन्ने किताब त्यो हामीलाई पढाउनु हुने हाम्रो आदरणीय सर मुरारी खतिवडाले, उहाँले एकदम अब त्यतिखेर पञ्चायतकाल थियो, त्यो पञ्चायतकालमा उहाँले हामीलाई त्यसरी गोप्य रूपमा बाँड्नुहुन्थ्यो कि दिनुहुन्थ्यो। अब त्यो सित्तैमा आउँथ्यो कि पैसामा आउँथ्यो त्यो थाहा हुँदैन थियो। अब पैसामै आए पनि हामीसँग त्यतिखेर पैसै हुँदैन थियो गाउँघरमा, 2-3 क्लास पढ्दाखेरिको कुरा। अनि त्यसले गर्दाखेरि श्रमदान गर्नुपर्छ, जसरी नै गर्नुपर्छ। त्यो लुरो हल्लाउने हातले एउटा ढुङ्गा मात्रै बोक्यो भने पनि कति हुन्छ, त्यो हो क्या। श्रमदान गर्नुपर्छ, श्रमदान बिना देश बन्दैन। तर म यसो सम्झिन्छु कि नेपाल सरकारले 3 करोड बिरुवा रोप्ने अरे अहिले, त्यही हर्क साम्पाङको सिकेछ नि त, सिको त सिक्नुपर्छ नि त। अनि पोरपर जाजरकोटतिर भूकम्प जाँदाखेरि हाम्रो तिलक राईहरू श्रमदानमा पनि गई त पोलेको थियो, कुनि के गर्यो कसो गर्यो, श्रमदानमा जाँदैछौँ भन्ने चाहिँ सुनियो, पर गयो के गर्यो, अब त्यस्तै त होला नि खोया बिर्केहरूको।
ल, अन्तमा के भन्न चाहनुहुन्छ त? अन्तमा
एकदम देश बनाउनु पर्छ हर्क साम्पाङ जस्तो मान्छे भएर। हामी उहाँको पछि लागि परेको छौँ, लाग्ने नै छ। हर्क साम्पाङलाई एकदम सपोर्ट छ। भाषा अलिकति खस्रो होला, अलिकति के होला, उहाँले यो पक्कै पनि बुझ्नुहुन्छ। अब कसैको मनमा रिस उठेको होला, अब के के होला, कसो होला, त हामी जस्तो साधारण मान्छेले त्यो छुटाउन सकिँदैन। बोलिन्छ, भेट्दा बोलिन्छ, अब होइन, एकदम उहाँको अभियानप्रति हाम्रो एकदम रुचि छ। यसरी नै बन्छ देश।
हुन्छ, हस्।
ल, धन्यवाद हजुर।